राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिका कार्यक्रम कार्यान्वयन इकाइ सलकपुरबाट म निर्वाचित भएर आए पश्चात पहिलो पटक त्यस अफिसबाट काम गर्ने अवसर प्राप्त भयो अथवा उसले लगानी गर्ने भनेर यहाँ सम्पर्कमा आउनुभयो। हामीलाई एउटा पत्र पनि पठाउनु भयो, 20 देखि 30 लाखसम्मको एउटा कार्यक्रम गर्न सकिन्छ, हामीसँग बजेट छ, तपाईँहरूको त्यो साधुहोलीमा के काम गरौँ भने पछाडि त्यहाँको प्राविधिक टोलीसँग अध्यक्षज्यू र म पनि आएर हामीले हेऱ्यौँ र यहाँको आवश्यकता पर्ने योभन्दा अगाडि भएका कामहरूमा थप काम गर्नका निमित्त जस्तो अहिले यहाँ देख्दैछौँ हामी यतापट्टि यो पुरानो वालबाट चाहिँ पानी नाग्ने सम्भावना, पछि पानीलाई जमाएर अलिक माथि लाँदा नाग्ने सम्भावना छ, यसलाई अलिकति थपौँ। अनि उताबाट पड्केर दुःख दिइरहेछ त्यसलाई थपौँ, यो तलको जाली पनि सकिन्छ भने बनाउँ, यो माटो बरु पुऱ्याउँ र पछि पैसाले पुगेछ भने यहाँबाट पुल लगाएर वारपार गर्नलाई सहज होस् भन्ने किसिमले हामीले सल्लाह सुझाव दियौँ उहाँहरूलाई। र सोही बमोजिम के के इस्टिमेट बनाउनु भयो, अब फेरि इस्टिमेट बनाउने र अनुगमन गर्ने जिम्मा चाहिँ स्वयं चुरेको आफ्नै हुँदो रहेछ र उहाँहरूले इस्टिमेट बनाए पछाडि अथवा उहाँहरूको सल्लाह बमोजिम समिति गठन गरिदिनुहोस् र समितिलाई चाहिँ सम्झौता गर्न पठाइदिनुहोस् भने पछाडि हामीले यही ठाउँमा भेला भएर यति धेरै त भेला भएको थियौँ न, मलाई लाग्छ 40-45 जना चाहिँ थियौँ होला, त्यतिखेर उपस्थित हुनुहुनेहरूलाई थाहा पनि होला। 40-45 जनाको भेलाले त्यो भेलाबाटै आएका नामहरू सुरुमा हामीले 7 जना सदस्यका रूपमा माग गऱ्यौँ र ती 7 जना भित्रैबाट फेरि अध्यक्ष, सचिव, कोषाध्यक्ष चयन गर्न उहाँहरूलाई नै लगाए पश्चात एउटा समिति गठन गरेर सम्झौता गर्ने पत्र दिए पश्चात उहाँहरूले सम्झौता गरेर काम अगाडि बढाउनु भयो र काम गर्ने सिलसिलामा समापन भएको पत्र लिन आउनुहुन्छ होला भन्दा भन्दै बिचैमा विवाद भयो भन्ने कुरा सुन्यौँ। यसको समापनका लागि भनेर अहिलेसम्म वडामा समापन भयो, यसको चाहिँ समापन भएको फरफारक गर्ने पत्र पाउँ भनेर अहिलेसम्म नआउनु भएको र बिचैमा उजुरी समेत गाउँपालिकामा परेको हुँदा हामीले यो शनिबारभित्रमा सार्वजनिक कार्यक्रम राखिदिनु भनेर पत्र पठाएको हुँदा आज हाम्रो यहाँ उपस्थित यो सार्वजनिक कार्यक्रममा हाम्रो गाउँपालिकाका श्रद्धेय अध्यक्ष हुकुमसिंह राईज्यू पनि उपस्थित हुनुभएछ। हामीले उहाँको रोबरमा आज यो सार्वजनिक कार्यक्रम गर्दैछौँ। त्यस्तै गरी।
को मान्छेहरू समिति बन्यो भन्ने कुरा चाहिँ अलिकति अहिले आएर एनालाइसिस भयो, मलाई पनि अलिकति गल्ती गरिएछ, थाहा भएन। अब यताको साथीहरूले के कस्तो काम गरेको छ, योभन्दा अगाडि के गरेको छ त्यो कुरा थाहा भएन। र यता त अब मैले त 8-10 वर्षदेखि अगाडिदेखि सानोतिनो कामहरू गरिआएको हो। अनि त्यसो भइसकेपछि नवीन भाइलाई के गरौँ त भाइ, अब यसरी जानुपर्छ भन्दा, दाइ म त जागिरे मान्छे हो, तपाईँले गर्नु, फुल सपोर्ट मेरो 100मा 100 सपोर्ट मेरो छ, सबै जिम्मेवारी लिएर गर्नु। र अर्को कुरा कोषाध्यक्षलाई पनि सोद्धा त्यसै भन्नुभयो, अब सदस्यहरूलाई चाहिँ सोधिएन। अनि त्यसो भन्दै गर्दाखेरि मैले भने, अनि मैले आफ्नो गोजीबाट काम सुरु गरेँ। यहीँ मेरो गाउँकै वरिपरिको भाइहरू साथीहरू यहीँ छ, अन the spot काम गर्ने मान्छेहरू यहीँ छ, सोध्नु सक्नुहुन्छ होइन। एकदम स्पोट, तपाईँको बिहान घाम पानी तिर्खा केही नभनी, अब बर्खा लाग्ने बित्तिकै पानी पर्छ, पानी पर्ने बित्तिकै यहाँ दुई चारचोटि लगेको कुराहरू पनि छ हामीसँग थाहा। त्यो भएपछि एकदम स्पिडमा काम गरियो। चुरेलाई दुई दुई दिन तिन तिन दिनमा बोलाएर अनुमान पनि गराइयो। अनुमान गर्दाखेरि तपाईँहरूको काम सही छ, गर्दै जानु गर्दै जानु गर्दै जानु भन्नुभयो। अनि बिचमा 12-15 दिन भएपछि गोजीबाट निकै पैसा गइसकेपछि मैले के भने चुरेलाई के छ सर तपाईँहरूको यो रुल्स एन्ड रेगुलेसन कस्तो छ, कसरी यहाँ त गाह्रो भयो भन्दाखेरि पेस्की लिनु आउनु भन्नुभयो। अनि सचिव भाइलाई के छ मिटिङ राख्नुपर्छ भन्दाखेरि समितिभित्र सल्लाह भएपछि हुन्छ, मिटिङ राखिरहनु पर्दैन, अब भाइ जागिरे रहेछ भन्नुभयो। उहाँले पोजिटिभ कुरा गर्नुभयो। र नवीनलाई सोद्धाखेरि त्यसरी नै जाउँ न दाइ भन्नुभयो। अनि पेस्की 9,50,000 लिएर आएँ मैले। त्यो पैसा अब कता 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 तिर्दा त्यो सक्यो। फेरि दुई तिन लाख फेरि मलाई एक्स्ट्रा ड्यु रह्यो। अनि फेरि 10-15 दिन पछाडि मैले के छ गाह्रो भयो त सर भन्दाखेरि तपाईँहरूले एउटा पेस्की बिलको लागि उ गर्नु, त्यस पछाडि म रनिङ बिल हालिदिन्छु। फर्स्ट रनिङ बिल हालिदिनु भयो 11,50,000, 11,50,000, 9,50,000 आएको पैसा त्यति हो। मसँग ब्याङ्क स्टेटमेन्ट यहीँ छ होइन, अन the spot यत्रो समाजको अगाडि म देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। त्यहाँदेखि त्यति आइसक्दाखेरि लगभग लगभग काम सकियो, काम लगभग 95 काम सकिसकेपछि सरलाई हामीले बोलायौँ, सर यहाँ त लगभग लगभग काम सिद्धियो, अब के छ यसको यता त्यता भन्दाखेरि म आउँछु हेर्छु, त्यस पछाडि मात्रै तपाईँहरूलाई बिल भरपाई तयार गरेर ल्याउनु भन्नुभयो। अनि त्यस पछाडि आउनुभयो, हेर्नुभयो, नापजोख सबै गर्नुभयो। अनि गरिसकेपछि अब त्यसो भने पैसा अलिकति बच्ला जस्तो छ, यो बचेको पैसाले तपाईँहरूले काम गर्नुपर्छ भन्नुभयो। तर उहाँले के भन्नुभयो भने अहिले जनतामा चाहिँ नपुऱ्याउनु, यो कुरा नगर्नु, भोलि बचेन भने गाह्रो हुन्छ, तर पैसा बच्यो भने चाहिँ म काम बढाइदिन्छु, काम गर्नु, फेरि समिति बैठक बस्नु अनि काम बढाउनु भन्नुभयो। अनि त्यो भइसक्दाखेरि त्यही हुँदाखेरि अब फाइनल बिल ल्याउनको लागि त्यही काम गर्नको लागि समिति मिटिङ बस्दाखेरि विवाद आयो। बिल भरपाई ओरिजिनल बिल भरपाई ल्याउनुपर्छ, हामीले अन्दाजी यसो गरेको छौँ त्यसरी यता त्यता त्यस्तो कुरा आइसकेपछि बिल भरपाई त त्यहाँ नपुगी त पेस्की दिँदैन, रनिङ बिल त दिँदैन। यो त गाउँपालिकालाई पनि थाहा छ, वार्डलाई पनि थाहा छ, चुरेलाई पनि थाहा छ। ओरिजिनल बिल त्यहाँ नपुगी कुनै पनि पैसा यहाँ आउँदैन। अनि बिल त्यहाँ छ सर, के गरौँ, यहाँ त बिल भरपाई खोजे त समितिले भन्दाखेरि अनि यस्तो त मैले पहिलो रेकर्ड देखेको हो, एउटा माइनेट गर्नलाई त ओरिजिनल त्यस्तो बिल खोजेको त मैले सुनेको थिइनँ, तर पनि चाहियो भने म पठाइदिन्छु भन्नुभयो, ढिलो पठाइदिनु भयो। उहाँले ढिलो पठाइदिइसक्दाखेरि यता टाइम अफ भयो, टाइम आएपछि 9,50,000 फ्रिज भएर गयो। तर कोही साथीहरूलाई चाहिँ कस्तो लागेछ भने 30 लाख पैसा हामीलाई थाहै नदिई, यादै नगरी, हामीलाई सोध्दै नसोधी, मिटिङै तयार नगरी ल्याएर सक्यो भन्ने कुरा, 30 लाख पैसा ल्याएर सक्यो भन्ने कुराहरू यहाँ गयो क्या, त्यसरी बाहिर आउट भयो। तर रियलिटी के हो सोध्नु भएन क्या उहाँहरूले पनि, समितिभित्रको मान्छेले पनि या बाहिरको मान्छेले पनि वास्तविक कुरा के हो त, किन यसरी ढिलो भयो त, यो के भयो भनेर बुझ्न चाहनु भएन। काम गरेको मान्छे त्यहाँ जतिजना काम गरेको थियो अन the spot मैले त्यहाँबाट कल गरेको छु हाम्रो यो समितिको सचिव भाइलाई, होइन भाइ मिटिङ त राख्दै गर्नुपर्छ है, भोलि समितिलाई समस्या हुन्छ भन्दाखेरि दाइ अब म जागिरे मान्छे भनेको टाइममा भ्याउँदिनँ, शनिबार एउटा छुट्टी हुन्छ, त्यो पनि मलाई कहाँ बोलाएको हुन्छ कहाँ के गरेको हुन्छु भन्छ, त्यो भाइको पनि दोष चाहिँ छैन। अब राख्ने बेलामा जागिरे राखिहाल्यो, अब पछि दोषेर पनि काम छैन। तर भाइको त्यो नवीनले भनेको रियालिटी चाहिँ हो, उसले नभ्याएको पनि हो र भ्याएर पनि टाइम नदिएको आफू मलाई चाहिँ थाहा भएन। मैले शनिबार शनिबार चाहिँ आउनुपर्छ हेर्नुपर्छ अन्त दुई तिनचोटि चाहिँ आएर हेरेको हो। र मैले के कति काम गरेको छु, अब इस्टिमेट मलाई दिएको छ चुरेले, इस्टिमेट अनुसारको काम गरेको छु। यदि इस्टिमेट अनुसारको काम रहेन रहेछ, बिल भरपाई फेक रहेछ र चुरेले दिएको कामहरू अनुसार मैले काम गरिनँ छु भने को कोलाई शङ्का छ, को कसलाई रिस छ, को कोलाई चित्त बुझेको छैन, सम्बन्धित निकायमा गएर तपाईँहरूले कारवाही गर्न पाउनुहुन्छ। तर यदि काम गरिएको छ, काम भएको छ, रात दिन खटेको छ, 11 बजीसम्म जेसिबी लगाएको रेकर्ड गरेर, भिडियो रेकर्ड गरेर मैले मोबाइलमा राखेको छु। 11 बजीसम्म खट्थेँ म यहाँ, सामान सिमेन्ट बोकेर लगिदिन्थ्यो फटाकेटाहरूले, राति 1 बजीसम्म ड्युटी गर्थ्यौँ हामी तिनजना, दुःख देखेन। अब नवीन भट्टराई सचिवले के भन्छ भने 3 स्टेप, यहाँ 3 स्टेप काम भयो, 3 स्टेपमा सबैभन्दा फास्ट र सबैभन्दा राम्रो काम भएको यसै पालि हो दाइ भन्छ। त्यही मान्छेले फेरि 1 महिना पछाडि गएर म त केही पनि जान्दिनँ, अध्यक्षले के गर गर भन्छ। यो सुन्ने त म अध्यक्ष मात्रै छुइनँ नि त, काम गर्ने टिम छ क्या त्यहाँ। म कुनै पनि काम गर्दा कसैलाई फोन गर्दाखेरि म एक्लै खुसुक्क गरेर गर्दिनँ थिएँ कि काम गर्नेहरूको बिचमा स्पोर्ट भाइ यसो है यसो यसो, मेरो रियलिटी यो हो, इस्टिमेट अनुसार काम गरेको छु। यदि इस्टिमेट अनुसार यो इस्टिमेट चुरेले फल्ट दिएको छ, यो फेक हो, कारबाही मलाई होस् या चुरेलाई होस् आफ्नो ठाउँमा छ, त्यसको पनिसमेन्ट मैले पाउनुपर्छ। यदि यो राइट हो, पैसा भनेको तपाईँहरूलाई अघि मैले एकचोटि क्लियर गराएँ, 900, 9,50,000, 11,50, ए 11, 20.5 लाख पैसा आएको छ, जम्मा खर्च 23 लाखको भएको छ। तपाईँहरूले एकचोटि अब कोही साथीहरूले लेखेर कसैले 10 लाख, कसैले 11 लाख, कसैले 14 लाख, कसैले 16 लाख लेखेर खर्च यति मात्रै भएको छ, बाँकी पैसा खायो। मलाई यस्तो योजनाको पैसा र अरूको पैसा, राज्यको पैसा खाएर आफ्नो परिवार बनाउनु पनि छैन, आफ्नो भुँडी बढाउनु पनि छैन, मलाई मेरो मेहनत नै काफी छ। तर जुन तरिकाले मेरो दुर्व्यवहार गरियो, सायद म सँगसँगै वार्ड अध्यक्षलाई मुछियो, चुरेको हाकिमलाई मुछिएको छ, हामीसँग स्क्रिनसट गरेर राखेको रेकर्डहरू पनि छ। त्यो भोलि समस्या त्यस्तै परेकोलाई हामी देखाउन पनि सक्छौँ, त्यो दिनहरू पनि आउँछ। र अर्को कुरो, काम गर्दाखेरि के कति सामान गयो, अब काम गर्नेहरू 4 बजीदेखि 5 बजीसम्म काम गर्थे, बिचमा 1 घन्टा रेस्ट, सामान झर्थ्यो 6 बजी र 7 बजी मात्रै यहाँ सामान आउँथ्यो, गिटी बलुवा ढुङ्गा सिमेन्टहरू। यो चाहिँ मलाई अचम्म लाग्यो कि काम गर्ने मान्छेले मैले 101 टिपेर राखेको छु भन्दा चाहिँ अब यहाँ काम दिउँसो काम भइरहेको हुन्थ्यो, घर सिमेन्टमा आएर अनलोड हुन्थ्यो। काम गर्ने साथीहरू दुईजना, हेडमिस्त्री दुईजना हुनुहुन्छ, उहाँलाई अन the spot सोध्नु सक्नुहुन्छ। कुनै दिन एक बोरा सिमेन्ट, कुनै दिन एउटा रड, कुनै दिन एक गाडी बलुवा सर्टेज हुने दिएन। त्यति स्पिड, त्यति राम्ररी काम गर्दा पनि आक्षेप लाग्यो, साह्रै गुनासो लागेको छ। यदि मैले खाएको भने मलाई नै पनिसमेन्ट मिलोस्। यदि मैले खाएको होइन भने जसले आक्षेप लगाएको छ त्यसले पनिसमेन्ट भोग्नुपर्छ।
गाउँपालिकाको अध्यक्षज्यूलाई निवेदन दिएर आएको हुँ। र यो काम गर्ने चुरेस र वार्डको सम्झौता भइसकेपछि काम गर्ने अनुगमन समिति निर्माण भयो। अनुगमन समिति निर्माण भयो। निर्माण भइसके पश्चात यहाँ काम सुरु भयो। म अहिले उमेरको 65 वर्ष भएँ, म पनि काम गर्छु भनेर आएँ, तर कसैले मलाई दलिद्रताको रूपले काम गर्न आयो भने, तर म यथार्थमा बुझ्न आएको थिएँ। काम गरियो। काम गर्दै आइसकेपछि चुरेले आएर मुखको औँलाको भरमा काम गर्नु भन्नुभयो। हाम्रो अध्यक्षज्यूले औँलाकै भरमा काम गर्ने भनेर हामीले औँलाकै भरको काम गर्दै आयौँ। अनि पछि इस्टिमेट आयो। इस्टिमेट आएपछि हामीले चाहिँ ढुङ्गा ल्याउने, गिटी ल्याउने, बालुवा ल्याउने, सारा ल्याउनेको चाहिँ उसले कतिमा ल्यायो भन्ने कुरा हामीले टिपेर राख्यौँ। पैसा कति आयो भन्दाखेरि त्यो पनि उहाँको मुखबाट हामीले सुनवाई गऱ्यौँ र त्यसको डिफरेन्ट भ्यालु फरक भयो। फरक भयो यो के हो त भन्दाखेरि मेरो अध्यक्ष उहीँ हुनुहुन्छ, उहाँले चाहिँ यो सेटिङ छ दाइ, सेटिङ छ, सेटिङ छ, हामीले केही गरेर हुँदैन उहाँले भन्नुभयो। उहाँले यही शब्द हो। अब त्यसपछि मैले वार्ड अध्यक्षलाई फोन गरेँ, ढुङ्गा गिटी दिने चुलाचुलीको वार्ड नम्बर 4 को केशर बहादुर राई, अनि रड सिमेन्ट दिने दमकको आमोद बराल, उनीहरूले दिएको सबै हिसाब किताब हामीसँग छ, लेखेर राखेको, दिनैपछि ल्याएको के कति ल्याएको भन्ने कुरा हामी सबैसँग छ। अब बिल आयो, खर्च भयो चाहिँ अहिले 23 लाखको। यही हो मेरो उजुरी। त मैले वार्ड अध्यक्षलाई फोन गरेँ, अध्यक्षज्यू ढुङ्गा गिटी दिनेको पनि भ्याट बिल चलाइएन, के अरे सिमेन्ट दिनेको पनि भ्याट बिल चलाइएन, भ्याट बिल कहाँबाट चलाइयो, के हो? तपाईँ मेरो अध्यक्ष हो, तपाईँलाई मैले यो जानकारी गराएँ, भोलि गराइन भन्न पाउनुहुन्न है भनेर मैले तपाईँलाई उजुरी गरेँ, मैले यही शब्द भने मैले। त्यसको जवाब तपाईँले उहाँ फोन गर्नुहोस् भनेर भन्नुभयो। चुरेको मेरो नम्बर पनि थिएन, केही पनि थिएन, मैले फोन पनि गरिनँ।
त्यो त हामीतिर बिलै आउँदैन रहेछ, उतै गयो उतै।
मैले भने यो। अब आज अनि त्यस पछाडि असारको 18 गते यहाँ तेस्रो किस्ता निकासा गर्ने बारेको चाहिँ मिटिङ बोलाइयो। मिटिङ बोलाएपछि मैले अध्यक्षज्यूलाई तपाईँहरूले सही गर्नुपर्छ भन्नुभयो। त हामी सही त गर्छौँ, हामीले बिल हेरौँ नि त, पहिलाका बिल नदेखेपछि हाम्रो मिटिङ बसेन। उहाँले 20 गते म बिल ल्याउँछु भन्नु, 20 गते ल्याउनु भएन। अब त्यसपछि मैले सार्वजनिक सुनवाईको कार्यक्रम थियो कमल गाउँपालिकामा, त्यहाँ गएर चाहिँ मैले सार्वजनिक सुनवाईको विषयमा पनि कुरा राखेँ। अनि अध्यक्षज्यूले म छानबिन गर्छु, यथार्थ छानबिन गर्छु भन्नुभयो, छानबिन हुँदैछ। त्यसपछि मैले सार्वजनिक सुनवाईको माग गरेर निवेदन दिएँ। आज सार्वजनिक सुनवाई भयो र कुरा यो त डिफरेन्ट किन, त्यो मान्छेले बिल भरपाई त्यो माथिको चल्दैन, अनि त्यो रड सिमेन्ट दिनेको बिल भरपाई चल्दैन र अर्को मान्छेको बिल भरपाई चलाएर चाहिँ यो काम गरिन्छ भने अनियमितता हो कि होइन? अनियमितता होइन भने यो चाहिँ विज्ञ मान्छेहरू ल्याएर छानबिन गरौँ, म त्यसको लागि दण्ड भोग्न तयारी छु। होइन भने कानुन कारबाहीको त्यो बिल हुनुपर्छ र बिल हामीलाई चाहिन्छ। जीवन दिने मान्छेहरू, ढुङ्गा गिटी दिने मान्छेहरू, बालुवा दिने मान्छे जिउँदैछन्, मरेका छैनन्। त्यो चाहियो मलाई। त्यही मागको निम्ति चाहिँ मैले गरेको हो र यो कुनै अन्य छैन। मैले मेरो अध्यक्षले कुनै आरोप लगाएको पनि छैन, केही लगाएको पनि छैन। त्यो डिफ्रेन्ट भ्यालुको पैसा चाहियो। अब त्यो उहाँ चाहिँ चुरेले बनाएको बिल यहाँ मैले पनि भेटेर ल्याएको छु इस्टिमेट। यहाँ 4000 रुपियाँमा आएको ढुङ्गा उसले 7500को इस्टिमेट बनाएर पठाइरहेछ। त्यो हामी मान्ने त कि यहाँ काम गर्नेमा 90 डिग्रीको काममा हामी काम गरिरहेछौँ, बेल्चा उठाएका छौँ, ठेला ठेलेका छौँ। ल मेरो कुरा यही हो, योभन्दा बढी छैन। र सबैले कस्तो लाग्छ आफ्नो आफ्नो विचारमा, हृदयमा सबैको आफ्नो आफ्नो मनमा छ त्यो के हो भन्ने कुरा सबैले जान्न जरुरी छ, सबैले बुझ्न जरुरी छ। र यो डिफरेन्ट भ्यालु त्यो चुरेको हाकिम आज यहाँ चाहिन्थ्यो नि हामीलाई। यत्रो जन हाम्रो श्रद्धेय गाउँपालिका अध्यक्ष आउँदाखेरि चाहिँ उसले पनि यसको उत्तर दिनु पर्थ्यो नि। आज चुरेको हाकिम किन बोलाइएन, ऊ पनि चाहिन्थ्यो। अनि त्यो नवीन एक दिन आज उसको चाहिँ जो अफिस छोडेर जाँदाखेरि के हुन्छ, उसको जागिर जान्थ्यो, ऊ पनि चाहिन्थ्यो।
होइन, आज शनिबार त्यही पनि।
शनिबार ऊ पनि चाहिन्थ्यो। र यस्ता कुराहरू हुन्। र यो त्यो अन्याय हो या सहजता हो के हो, सबै कुरा सबैलाई थाहा छ। त थाहा भएको कुरा लुकाएर लुक्दैन, सबै सार्वजनिक हुन्छ। त सार्वजनिक गर्न पाउनु मैले गाउँपालिकामा गएर निवेदन अधिकार दिने अधिकार थिएन भने मलाई भन्नु पर्थ्यो अधिकार छैन भनेर। छ भने त्यो मेरो कुरालाई सम्मान गर्नु पर्यो। आज श्रद्धेय अध्यक्षको अगाडि चाहिँ सार्वजनिक हुँदा यो कति राम्रो विषयवस्तु हो, तर त्यो चुरेको मान्छेहरू सचिव किन आएन? मलाई सचिवले फोन गरेको थिएँ उनले अनि मैले यसको साइकोलोजी बुझी गर्दाखेरि हिजो फोन गरेको थिएँ, दाइ त्यहाँनिर चाहिँ जो आज सार्वजनिक हुने म आउँदिनँ भन्ने मैले उनलाई, मलाई गाउँपालिकाले पत्र लेख्नुपर्छ, गाउँपालिकामा मैले निवेदन दिएको छु भने मैले उनलाई। अनि त्यसै केही पछाडि आइताङलाई फोन गर्नु म आउँदिनँ भने मैले उहाँलाई त्यही शब्द भने। यो कुरा यही हो। यो यसभित्र सत्य के छ असत्य के छ तपाईँहरू छानबिन गर्नु, सबै बुद्धिजीवी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। मेरो कुरा यति नै हो। धन्यवाद।
यो कार्य समितिको सचिव भएको नाताले अलिकति ढिलो भयो, सबैमा क्षमा प्रार्थी छु। म मैले योभन्दा अगाडि पनि मैले कुरा मेरो स्पष्ट राखिसकेको छु। जम्माजुम्मी हामीले फाइनल बिल पेस गर्ने बेलामा हामीले अध्यक्षसम्म कुरा राख्दाखेरि उहाँले बिल पेस गर्नु भएन, बिल देखाउनु भएन हामीलाई, त्यो के कारणले हो उहाँ जान्नुहुन्छ होइन। त्यस पछाडि म चाहिँ अब एउटा कर्मचारी भएको कारणले गर्दा पनि मैले चाहिँ अब यो के हो भनेर म स्पष्ट भइनँ, त्यही कारणले मैले राजीनामा दिएको हो। त्यही विषय मसँगको सम्बन्धित विषय, अरू त मलाई के थाहा।
मलाई खुसी लागेको छ। हाम्रो पालिका अध्यक्षज्यू समक्ष हामी एउटा थोरै भए पनि सानो भए पनि एउटा छलफलमा बस्न पायौँ। मलाई खुसी लागेको छ सबैभन्दा पहिला। दोस्रो कुरा, यहाँ उपस्थित रहनुहुने हाम्रो पालिका अध्यक्ष, वडा अध्यक्ष अनि वडा सदस्यज्यूहरू, पालिका कार्यपालिका सदस्य, समाजका मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरू, पार्टीका सबै प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार तथा अभिवादन। विशेष गरेर आज हामी यहाँ यो यस्तो विषयमा बस्नु नपरे पनि हुन्थ्यो भन्ने मलाई लाग्छ। यो यस्तो विषयमा बसेको भनेको आज पहिलोचोटि हो। मैले 5 वर्ष त्यो ठाउँमा बिताएँ, तर यसरी हामी बसिरहनु परेन, यसरी बसिरहनु परेन, तर आज हामी यहाँ बस्नु पर्यो। अब यो विषयमा मैले थोरै जानकारी गरौँ। सबैभन्दा पहिला यो ठाउँ कस्तो थियो भन्ने कुरो यहाँ धेरै साथीहरूले जान्नुहुन्छ। यो ठाउँको वस्तुस्थिति अहिले अलि नयाँ साथीहरूलाई आउँदा अरे गाँठे यत्रो ठुलो पोखरी, यो त कति राम्रो ठाउँ भनिन्छ, तर सुरुवातको कुरा गर्ने भने हेर्नुहोस् यहाँ विचित्र थियो, अत्यन्त यो जर्जर अवस्था थियो। यसलाई हाम्रो कमल गाउँपालिकाले हामी 74 निर्वाचित भएर गइसके पछाडि हामीले यसलाई राम्रो बनाऊँ, एउटा सिमसार पर्यटकको क्षेत्र बनाऊँ भनेर हाम्रो कार्यपालिका भूमिगत एकदम छलफलद्वारा हामीले यसलाई विस्तार गर्ने कुरामा हामी लाग्यौँ। यसमा सबैभन्दा पहिले हामीले सुरुवात 35 लाखबाट गऱ्यौँ, 35 कि 25 लाखबाट गऱ्यौँ, 35 होला। 35 लाखमा यहाँ कति हुनुहुन्छ साथीहरू? समितिमा हुनुहुन्छ,
हामी छौँ, ठाडै छौँ।
समितिमा हुनुहुन्छ। अब हाम्रो विधि मात्रै के हो भने हामी समिति मार्फत काम गर्ने हुँदा हामीसँग एउटा विधि छ। त्यो विधि यहाँले अवलम्बन गर्नु भएको छ छैन म जान्दिनँ है, त्यो चाहिँ के छ होइन, त्यो तपाईँहरू जान्नुहोस्। हामी आम भेला बस्छौँ, अहिलेसम्मको हाम्रो अब आम भेला बस्छौँ। भेलामा त्यहाँबाट हामी समिति बनाउँछौँ। समिति बनाएर अब हामी कसरी काम गर्ने भन्ने विषयमा छलफल हुन्छ त्यो समितिको। त्यो के गर्दै हुन्छ तपाईँहरू म जान्दिनँ। अब यहाँ 30 लाखको कुरामा यहाँ रड चाहिने, सिमेन्ट चाहिने, ढुङ्गा बालु चाहिने, के के चाहिने सबै कुरा छ। तपाईँहरूको मिटिङले एउटा निर्णय गर्नु पर्यो कि अब खरिद गर्ने समिति एउटा सानो बनाएर त्यो गर्नु पर्थ्यो, के गर्दै हुन्छ त्यो म जान्दिनँ। अर्को कुरा यहाँ सबैभन्दा मूल कुरा के हो भने यो राष्ट्रपति चुरेले इस्टिमेट बनाउँछ। त्यो इस्टिमेट बनाएको आधारमा हो भने त ठेक्का लाउँदा भइहाल्छ नि। इस्टिमेटको आधारमा ठेक्का लाउँदा हुन्छ। किन हुन्छ भने उसले तपाईँको इस्टिमेटमा दर रेट बढिहालेको हुन्छ कि बढिहालेको हुन्छ। अब हाम्रो पालिकाको उद्देश्य के हो भने उसको दर रेट एकापट्टि छ, उपभोक्ता समितिले चाहिँ जायज काम गर्छ र काम धेरै उठाउँछ भनेर उपभोक्ता समिति बनाउने हो। त्यसमा पनि चुरेको बेग्लै तरिका छ फेरि, चुरेले आफैले पनि गर्छ अनि समिति मार्फत पनि गर भन्छ कि। हामीले पनि चुरेलाई उता तल खोलामा तटबन्ध लगाएको छौँ नि, चुरेले के गर्यो भने 170 मिटर गर्ने भनौँ, हामीले खालि 170 मिटर नाप्दै गयौँ कि, उसको पैसा कति गयो हामीलाई थाहा भएन, तर त्यहाँ समिति बनाएन। चुरेको गर्ने तरिका एउटा समिति मार्फत गर्छ, अर्को आफै गर्छ। आफै गर्ने कुरामा चाहिँ मिटर नाप्नुपर्छ भन्छ र हामीले त्यो खोलो बन्ने कुरा मिटर नाप्यौँ। अब यहाँ चाहिँ समिति मार्फत गरेछ। अघि यहाँ कुरा आयो, अलिक बढी इस्टिमेट उसले बनाउँछ। त्यो के भने हाम्रै पालिकामा पनि तपाईँको प्राविधिकले बढी इस्टिमेट बनाइदिइहाल्छन्, के लाग्छ किन यसो गर्छ भनेर त्यहाँ दाब्यो भने होइन हाम्रो त नियमै यही हो, के हाम्रो जागिर बचाउनु छैन, यहाँ जागिर खानु छैन भन्छन्, अब के लाग्छ? त्यस कारणले हामीले सकेसम्म इस्टिमेटको आधारमा होइन, इस्टिमेटको आधारमा अन्त तपाईँको त्यसरी ठेक्का लगा भनिदिनु नि त, इस्टिमेटको आधारमा होइन, हामीले आफू उपभोक्ताले गरिन्छ भने काम धेरै गर्नुपर्छ, काम धेरै हुनुपर्छ। तर मलाई के लाग्छ भने यहाँ काम गरेको राम्रो छ, जति काम गरेको छ त्यो राम्रो छ, काम नराम्रो यहाँ कसैले पनि भन्दैन। तर विधिमा तपाईँहरू अलिकति चुक्नु भएको छ, यो मैले प्रश्न भनौँ। किन चुक्नुभयो भने कम्तीमा समितिको बैठक बस्नुपर्छ पर्दैन? ल सचिवले भ्याएन, सदस्यले भ्याएन, कोरम पुर्याएर तपाईँले मिटिङ बसेर सामान गिटी बालुवा फल्ना कोबाट लिने भन्दा फल्नाबाट लिने, त्योसँग बुझ्ने के दरमा उसले ल्याउँछ त त्यो बुझ्ने। रड सिमेन्ट कहाँ ल्याउने, फल्ना ठाउँ ल्याउने, त्यहाँ बुझ्ने, त्यसको त्यहाँ ल्याउने। अब त्यसको बिल चाहिँ अघि पुष्पाजीले भने जस्तै जहाँबाट तपाईँको रड सिमेन्ट ल्याइन्छ त्यसमा भ्याट बिल हुन्छ। रड सिमेन्ट राख्ने ठाउँमा भ्याट बिल हुँदैन भन्न सकिँदै सकिँदैन, नम्बर 1। दोस्रो कुरा, हामी सरकारी काम अथवा तपाईँको पालिकाभन्दा बाहेकको पालिकाको लागि पनि हामीले पालिकाले साँच्चै ठेका लाउने हो भने उसलाई पनि भ्याट बिल चाहिन्छ। भ्याट बिल बिनाको कुनै पनि चिज लाउन पाइँदैन। त ट्र्याक्टरमा उसँग भ्याट बिल छैन, भ्याट बिल हुने लिने नि। एउटा कुरा हामी त्यहाँ पनि चुक्यौँ, सामान अर्का एका ठाउँबाट ल्याउने अनि भ्याट बिल चाहिँ अब अर्का ठाउँबाट ल्याउने भनेपछि यहाँ अलिकति विवाद त्यहाँ पनि भयो। सबैभन्दा पहिला हेर्नुहोस्, हामी राम्रो काम गरौँ, बल्ल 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 यो ठाउँमा एउटा योजना पर्छ। म पहिले भन्ने गर्थेँ कि आफ्नो घर अगाडि बाटो बनाउने फेरमा बल्ल बल्ल योजना पर्छ साथी हो, काम चाहिँ उदाहरणीय काम गर्नुपर्छ है, राम्रो काम गर्नुपर्छ भन्थेँ। त्यही अनुसारले काम पनि कतिपय ठाउँमा भएको छ। अब यहाँ पनि हेर्नुहोस्, यो ठाउँलाई यत्तिको बनाउनका लागि म अहिले पनि भन्छु, यहाँ दुई तिनजना साथीहरूको धेरै लगानी छ। मैले अध्यक्षजीलाई धेरैचोटि भनेको छ, यो बसन्त धिमाल टिकाराम भट्टराईलाई हामीले धन्यवाद दिनुपर्छ। अहिले पनि यत्रो मासमा हामीले दिनुपर्छ। उहाँहरूले 40औँ वर्ष यो होलीमा जग्गा कमाएका, यतापट्टि जग्गा कमाएका मान्छेलाई मेरो अगुवाईमा तपाईँको 30 र 70को कार्यक्रममा उहाँलाई यहाँ फसाइयो। 30 उहाँहरूले लिनुभयो। तपाईँहरू यो ओइलानी जामा अब तमासा नगर्नुहोस्, अब 30 चाहिँ तपाईँहरू राख्नुहोस्, 70 चाहिँ पालिकाले दिनुहोस्। यो पालिकाले तपाईँको पालिकाको आम्दानी बनाउने क्रममा लागेको छ। त्यस कारणले यो ठाउँ सुन्दर बनाऊ, यो ठाउँ राम्रो बनाऊ, तपाईँहरूको साथ सहयोग हुनुपर्छ भनेर हामीले 45-46 घरलाई कन्भिन्स गरेर यहाँ तपाईँको 30-70को कार्यक्रम बनाएको छ। हामीले 30 जग्गा धनीलाई 30% उहाँले लिनुभएको छ, 70% गाउँपालिकाले लिएको छ। यो अहिले बाटो बनाएको छ त्यहाँ, त्यो बाटो बनेको उत्तरपट्टि पालिकाको सम्पत्ति हो, यो पालिकाको स्रोत हो। यो हेर्नु, यो स्रोत तपाईँ हाम्रो भावी सन्तान नाति पनातिका पाला जनातिका पालासम्म यो रहन्छ, हाम्रा लागि मात्रै होइन। हामीले तपाईँको पालिका तत्कालीन त्यो कार्यपालिकाको बैठकले यो भावी सन्तानको लागि यो हाम्रो कमलको एउटा यो सुन्दर एउटा के भन्छ एउटा यसलाई चाहिँ एउटा आम्दानीको स्रोत बनाएका छौँ।
चापागाउँ यहीँ हो घर मेरो, 5 नम्बरै। यो एकदम राम्रो, यो बन्यो राम्रो, यता पनि बन्दै रहेछ होइन। अब कहाँ कहाँ बन्दैछ नि त्यो सबै हेर्दै जाउँला बिस्तारै एक एक गर्दै होइन। विगतमा कसले बनाउँदै थिए, लेटेस्ट चाहिँ यही भएको हुनाले यसको कुरो आयो। काम इस्टिमेटभन्दा अलिक कमै दाममा सिद्धियो अघि भनिसक्नुभयो अध्यक्षज्यूले। तर बिचमा जब त्यो त्यही उहाँहरूको अलिकति के कुरो मिलेन, त्यही बिल खोज्नुभयो समितिको मान्छेले, उहाँले दिनु भएन भन्ने कुरै आयो। सचिवज्यूले भ्याट्ट छोडिदिनु भयो, के निवेदनै के चिठी नै लेखेर आउट भइदिनु भयो। अब उहाँ आफू कर्मचारी भएको त उहाँलाई पहिल्यै थाहा छ, उहाँलाई थाहा भएन, बस्नु हुँदैन थियो कि त यो टुङ्ग्याएर छोडिदिनु पर्थ्यो। अब बिचमा छोडिसकेपछि सुरुमै यो समितिमा बस्नु हुँदैन थियो, म चाहिँ के अरे कर्मचारी हुँ भन्ने जानेपछि नबसिदिएको भए भए विवाद नआउने थियो कि, अझ त्यो प्लस काम भइरहन्थ्यो अथवा योभन्दा राम्रो हुन्थ्यो। किनभने गर्नुपर्ने त यहाँ अझै 2-4 करोड ल्याउँदा पनि नपुग्ने खालको चाहिँ बनाउने ठाउँ छ, त्यसो नगरे भए हुन्थ्यो। किनभने यो विवादले गर्दा भोलिका दिनमा यहाँ चुरेले त के नेपाल सरकारले पनि यिनीहरू यस्तै हो, अलिकति दिँदा त लापा खेल्छन्, के दिनु भनेर भोलि नहुने सम्भावना पनि देखियो। यसको जस्ती कसले लिने? भोलि यहाँ अब सरकारले यहाँ हेरेन भने अब सिद्धियो त, अब हाम्रा लागि यही हराभरा भयो त भएन नि। भनेपछि यसले त लङ टर्म हामीलाई इफेक्ट गर्ने भयो कि। त्यहाँदेखि समिति बनाउँदैखेरि यहाँले पनि हेर्नु पर्थ्यो, किन हेरिएन? र बिचमा उहाँले छोड्दा चाहिँ छोडाइ कस्तो भयो, छोडे पछाडिको के आयो भने बा कममा काम भएर छोडियो कि, बा हिनामिना गर्न छोडियो कि। अब काम त्यो इस्टिमेटको काम चाहिँ 22-23 लाखमा सिद्धियो, बाँकी पैसाको त अब इस्टिमेटकै काम सिद्धिएपछि त पुरै बिल देखाएर बा पैसा ल्याउने हो कि भन्ने इत्यादि प्रश्न उठेका हुन्, त्यो स्वाभाविक हो होइन। तर कसैले कसैलाई अब सचिवज्यूले हो कि अरू कसैले लेखिरहेको थियो फेसबुकतिर पनि, फलानालाई 5 लाख, फलानालाई 5 लाख, ढिस्नालाई 5 लाख भनेरै तोकेरै मान्छे किटेरै लेखिरहेको पनि भेटाइयो। भनेपछि यो त राम्रो म्यासेज गएन नि त, यो सोसाइटीका लागि राम्रो म्यासेज गएन, तपाईँ हाम्रा लागि राम्रो म्यासेज गएन।
यहाँ त 30 लाखमा पनि खबरदारी गर्दा रहेनछन् भन्ने म्यासेज गयो। भनेपछि त्यो सबको चाहिँ भोगाइ चाहिँ हाम्रो भोगाइ हुने भयो कि अरू हामी सामान्य जनताको। त्यस कारण यो बिलको कुरा यहाँले स्पष्ट पारिदिनु होला र बिचैमा छोडेर जाने कुरा चाहिँ सचिवले स्पष्ट पारिदिनु होला। छोड्ने भए किन यो कुरो नटुङ्गे छोड्नुभयो? तपाईँ आजको दिनमा सचिव हो कि होइन? राजीनामा दिनुभएको छ र किन छोड्नुभयो? म चाहिँ सदस्य थिएँ, त्यही भएर मैले छोडिदिएको भनेर एउटा जिम्मेवार काममा बसेर नटुङ्गिकन छोड्नुको लागि सचिवमा नबसेको हुन्थ्यो। यो आफ्नो आफ्नो प्रश्नको जवाफ चाहिँ यहाँले बिल किन पेस गर्नु भएन मिटिङमा, अथवा एक ठाउँबाट ल्याएर अर्को ठाउँबाट बिल आयो भन्ने कुरा भयो। उहाँले बिचमै छोडिसकेपछि यो कुरो बाहिर आयो भनेपछि यहाँहरू दुईजनाले चाहिँ दुईवटा प्रश्नको चाहिँ क्लियरली जवाफ दिनुभयो भने कमसेकम हामी यतिको मान्छेले विश्वास गर्ने वातावरण हुन्थ्यो होला।
राख्नु न हो यो लट्ठी।
मेरो हातमा चाहिँ लट्ठी छ के, बालकदेखि गोठाला बस्यो बिर्स्यो घर पऱ्यो भन्थ्यो के। म त सानोदेखि गोठाला गरेर अहिले पनि गोठाला गर्दैछु। किनभने अब यहाँ म किन यसरी लट्ठीसँग गोठाला दिनु नसकेर घुम्छु। यसमा सायद त्यसले अनुगमनको अब सदस्यमा मलाई राखिदिनु भयो। किनभने राखेपछि यसो म अहिले पनि त्यहाँ मेरो गाई बस्तु छ, यहीँ निस्किँदाखेरि यहाँ सुरुमै चलपल देखिएको छ मैले देख्दाखेरि। एकजना तस्बिर भन्ने मैले ठेक्का लिएको मान्छे आएको छ, तस्बिर भन्ने त्यो मान्छेको कुरा आयो यहाँ, हेर्नुहोस् है। त्यो तस्बिरले दुईजना भाइ यहाँ काममा रुङ्नु पनि पठाएको छ, त्यो सबलाई थाहा छ, सिधै भन्नुपर्छ। तल मङ्गलबारे गऱ्यो त नाम मात्रै म मान्छे चिन्दैन, यहाँ तस्बिर अरे। अनि किन पठाएको भन्दा तस्बिर ठेक्का लिएको। अनि त्यो भाइहरूले चाहिँ यहाँ माल मिटर कति जान्छन् रुङ्नाको भनेको छ, उहाँहरूलाई सोद्धा हुन्छ, त्यो सबैलाई भन्नु त्यो कुरा आएन। किनभने अब चलखेल सुरुमै भयो नि, ठेक्का लिने पनि कसैले भयो, कोबाट दियो, मान्छे रुनु पठायो, उही मान्छेले पहिलोपल्ट सिमेन्ट पनि झारेको यो कुरा। त्यसले गर्दाखेरि म चाहिँ आएर यसो हेर्ने हो, म काम जान्दिनँ, हेर्ने हो अनुगमन राखेपछि। अब त्यसरी अन्तिम हाम्रो उहाँहरूको अन्तिम हाम्रो बैठक बस्ने दिन चाहिँ हामी लगभग 6जना मान्छे भयौँ, सदस्य 4जना, हामी अनुगमन 2 जना 6जना भयौँ। जम्मा मान्छे टिम नबसेकोले गर्दाखेरि बैठक बस्नु सकेन। पहिलो कुरा यही हो, बैठक बस्नु नसक्दाखेरि हामी अनुगमनले पनि हामीले पनि बिल भरपाई हेर्छौँ अनि बस्छौँ भनेपछि बिल भरपाई सचिवले जान्दछ त्यो कुरा हामीले देख्दा चाहिँ। तर सचिवले म केही जान्ने, अध्यक्षज्यूले जान्नुहुन्छ, अध्यक्ष टाउकोमा हाल्नुभयो ल्याउनुहुन्छ भने उहाँ पन्सिनु भयो। उहाँ 2 राउन्ड बिल चाहिँ पैसा निकासा गर्ने, पछि अन्तिम बैठकमा चाहिँ उहाँ चाहिँ म राजीनामा दिएँ भने उहाँले पन्सिनु पाउनुहुन्न। यो मेरो जिज्ञासा हो। किनभने अन्तिम पैसा पेसी निकाल्दाखेरि चाहिँ बैठक समापन गरेर निकाल्नु पर्ने हो। अनि त्यो बैठक हामी फेरि बसौँ भनेपछि हाम्रो बैठक नबसेको कारणले यो सबै चाहिँ कहाँ कहाँ पुग्यो के भयो। र अन्तिम हाम्रो के छ, मेरो धारणा चाहिँ मलाई जहाँ पनि अनुगमन राख्छन्, यहाँ परतिर प्लम लागेको छ, त्यहाँ पनि मलाई अनुगमन छ, हर्क जबेको पनि अनुगमन छ। त्यसमा पनि हामीलाई किनभने काम के भयो कसो भयो सुनाइ भएन हामीलाई, किनभने अनिवार्य सिमलाको मान्छे लगभग घर पर्दै अख्तियारमा पुगेका छौँ। त्यसले गर्दाखेरि म चाहिँ अबदेखि हेरेर चित्त बुझ्यो भने म सही गरेँ, न म सही नगरेँ। त्यस कारणले हाम्रो अन्तिम बैठक बस्छौँ भनेर छुटेको, त्यहाँदेखि बैठक नबसेर यो झमेला आएको छ। अनि बैठकै बस्नु सकिएन। उहाँलाई मैले भने नि त बैठक बोलाउनु हुन्न भन्दाखेरि सचिवले पो बोलाउने हो त, बैठक कहाँ बोलाउने अध्यक्षले भन्नुभयो। त्यहाँदेखि हाम्रो अन्तिम बैठक नबसेर यहाँसम्म पुगेको यो कुरा हो। किनभने मैले त भनिसकेँ, मेरो भनाइ यति नै छ।
खड्का खास गरिकन साधुहोली सिमसारको विषय लिएर विगतमा हामी अब यो कमलवासी भएको हुनाले एकदम उत्साहित, यो क्षेत्रमा यसो पर्यटकीय स्थलको चाहिँ निर्माण सुरु भएकोमा यो एकदम चाहिँ हामी भित्रैबाट हर्षित थियौँ भनौँ न। यो विषय पछाडि अलिअलि आयो, खास गरिकन साथीहरूले धेरै कुरा राख्नुभयो। अब यो भ्याट बिलका कुराहरू अब सम्भवतः यी कुराहरू जहाँसम्म छ उहाँहरूले राखेको कुरा ठिकै होला। मलाई लागेको एउटा कुरो के छ भन्दाखेरि अलिकति यहाँ थोरै चुरेसँग सम्बन्धित कुरो बढी देखिन आयो। अघि 4000 र 7500को फरक पनि एउटा कुरो आयो। प्राविधिक रूपमा जस्तो हाम्रो वडाध्यक्षले त्यो प्राविधिक ल्याएर यहाँको हाम्रो प्राविधिकले हेर्दाखेरि त्यो अनुसारको मेटेरियल लाग्ने खालको एस्टिमेट थियो कि थिएन अथवा त्यो हेऱ्यो कि हेरेन एउटा त्यो जानकारी पाऊँ होइन। जस्तो यहाँ चुरेले जुन एस्टिमेट पठाएको छ त्यो अनुसारको हाम्रो प्राविधिकले गर्दाखेरि त्यति नै मेटेरियलहरू, रडहरू, सिमेन्टहरू त्यो अनुसारको प्राविधिक चुरेले पठाएको र हाम्रो चाहिँ उसले गरेको त मिल्नु पऱ्यो नि त होइन। हेऱ्यो हेरेन त्यो कुरो अलिकति जानकारी पाऊँ। र खास गरिकन बिल भरपाईको कुरामा उहाँले पनि भन्नुभयो मैले टिपोट गरेर राखेको छु भन्नुभयो, त्यो अथेन्टिक के हो त्यो ल्याउँ। र उहाँले यतापट्टिबाट त्यो 7500 र 4000को कुरो के थियो त्यतिखेरको त्यसलाई अलिकति स्पष्ट पारौँ। अब योभन्दा बढी कुरो यहाँ खासै छ जस्तो मलाई लाग्दैन। हुनसक्छ अब केही प्राविधिक कुराहरू होलान्, तर खास गरिकन यो एस्टिमेट अनुसारको काम चाहिँ भयो कि भएन त, हाम्रो प्राविधिकले चुरेको प्राविधिकले गरेको एस्टिमेसन मिल्छ मिल्दैन होइन।
हामीले पनि त्यहाँ यसो हेर्दाखेरि अनुमान लाउँदाखेरि त्यो अनुसारको मेटेरियलहरू त्यहाँ खर्च भयो कि भएन भन्ने कुरो अलिकति यहाँबाट आओस् न है। म यति कुरो राखेँ, धन्यवाद।
तर दीपक सर आइपुग्नु भएको थियो कि थिएन, आइपुग्नु भएको थिएन होला उहाँको प्रश्न अथवा उहाँको जिज्ञासालाई सुनिराख्दा। मैले के कुरा राखेको थिएँ सुरुमा भने हामी समिति गठन गऱ्यौँ, सम्झौता गर्ने सिफारिस दियौँ, त्यस पछाडि चुरेसँग अथवा उहाँहरू सम्पन्न गरे पछाडि चाहिँ यो फरफार गर्न पाऊँ भनेर सिफारिस लिन आउनुहुन्छ होला भन्दा भन्दै त्यो नआइकन बिचैमा विवादित भयो र फरफार गर्न आउँदा चाहिँ हामीले प्राविधिक सहित आएर अनुगमन गरेर बल्ल सिफारिस दिने गरेका छौँ, गर्ने गरेका छौँ। यो एक वर्षको प्र्याक्टिस त्यही हो। यो चाहिँ कसरी त्यो प्र्याक्टिस गरियो भन्दा योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले पनि त्यसै गर्नुहुन्थ्यो अरे, हाम्रा प्राविधिकहरूले त्यही भन्नुहुन्छ र यसको नर्म्स नियम पनि त्यही हो। कामै नसकिकन अथवा बिचबिचमा हामी प्राविधिक ल्याएर आएर चेक गर्ने हेर्ने अलग पाटो भयो, तर सिफारिस दिने बेलामा फाइनल्ली त्यो इस्टिमेट बमोजिमको उसले भनेको बमोजिमको काम भएको छ कि छैन भनेर चाहिँ हामी फाइनल्ली हेर्ने हो, फाइनल्ली हेर्थ्यौँ। तर त्यहाँसम्म पुग्न नपाई बिचैमा विवाद उत्पन्न भएको हुँदा वडाबाट कुनै पनि किसिमको फरफार गर्ने सिफारिस पनि नदिएको बेहोरा म यहीँ जानकारी गराउन चाहन्छु। त्यो दिने त्यो चरणसम्म नपुगेका कारणले गर्दा बिचबिचमा हामी आएर हेऱ्यौँ। हेर्न त हामीले पालिकाको इन्जिनियर सागरलाई पनि ल्याएर देखाएका छौँ, वडाको इन्जिनियर तुर्कालाई पनि ल्याएर देखाएका छौँ, हेरेका छौँ, फोटो खिचेका छौँ, काम बन्दैछ। हामीलाई पनि एक किसिमको हौसला, उत्साह, उमङ्ग थियो, अब हाम्रै ठाउँ बन्दैछ भनेर त्यस हिसाबले चाहिँ हेरेका छौँ। तर सम्पन्न भइसके पश्चात अथवा सम्पन्नै हुन पाएन, बिचैमा विवाद आयो। मैले मेरो तर्फबाट यही जानकारी गराएँ र यसको प्रक्रिया यही हुन्छ भन्ने कुरामा त पूर्व जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, त्यो सबैलाई ज्ञानै अथवा ज्ञातै छ होला, त्यहाँभन्दा बढ्ता भनिराख्नु पर्दैन होला। मैले आवश्यकता परेछ भने फेरि मैले कहाँ कहाँ।
कमल गाउँपालिकामा सार्वजनिक सुनवाई भएको यो प्रथमपल्ट हो। जहाँसम्म लाग्छ हाम्रो पञ्चायतकालदेखि त होइन, 47 सालदेखि अहिले मैले देखेँ। यहाँ म सहभागी भएँ। दुई पैसाको लोभ सबैलाई हुन्छ, काम गरेको परिश्रमी सबैलाई हुन्छ। तर म यो भन्दै गर्दा दुईजनालाई म धन्यवाद दिन चाहन्छु। चुरे भावरको एकाउन्टेन्ट जो यो कसले गर्छ यो होइन, चुरे जो पैसा आयो नि चुरे संरक्षणले र यहाँ काम गर्नुभएको अध्यक्ष दुईजनाले राम्रो काम गर्नुभएको जस्तो लाग्यो। मुनिबाट के भयो हामी जानेनौँ, हामी यहाँ सुन्दैछौँ। त्यही बिलको विषयमा कुरा आएको होला। मासतिर पनि चुरे भावर प्रदेशमा 8-9 लाख रुपियाँ बचेको देखियो, यहाँ पनि 8-9 लाख रुपियाँ बचेको देखियो। यो बचेको पैसा सबैको गोजीको हो, जनताको पैसा हो, पसिना हो। त्यस कारणले त्यसलाई पनि हामीले कदर गर्नुपर्छ। यो ठाउँ एकदम विकासको लागि सबैले हेला गरेको ठाउँ हो। यसलाई पर्यटनको लागि सहयोग गर्नुपर्छ भन्ने सबैको आम यो चासो हो। करोडौँ पैसा आए, लाखौँ पैसा आए, कयौँ त फ्रिज गरेर गए, कयौँ यस्तो भयो, हामी पनि सुन्थ्यौँ पछाडि पछाडि भयो बसेर। यो कुरो राम्रो हो, यो ठाउँको विकास राम्रो छ, अनुगमन गर्ने र लिने दिनेको यो छ। मलाई यति भन्दै यो ठाउँको विकास भएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई भन्दै म।
आउँदो रहेछ, आक्षेप पनि आउँदो रहेछ, तर ठिक छ। यसमा जो जसले आक्षेप लाउनु भयो, म माथि खेलवाड गर्नुभयो, अर्थात् म गल्ती थिएँ र होला कि या गल्ती थिइनँ नभएर होला, बेइज्जत गर्नुभयो, मेरो ब्याकग्राउन्ड बिगार्न खोज्नुभयो, उहाँहरूलाई इङ्ग्लिसमा I love you, नेपालीमा बधाई। अब तपाईँहरूले नाना थरीका आक्षेपहरू लेखेर स्ट्याटसहरू हाल्नुभयो, फेसबुक अपलोड गरिदिनु भयो होइन। हुँदा हुँदा चुरेका हाकिमलाई पनि 5 लाख खायो भनेर हालिदिनु भएको छ। हामीलाई पढ्नु पनि आउँछ, स्क्रिनसट गरेर रेकर्ड राख्नु पनि आउँछ, किनभने 24 सेन्चुरीको मान्छे हो हामी पनि होइन। त्यसले गर्दाखेरि वार्ड अध्यक्षलाई पनि 5 लाख खायो, समितिको अध्यक्ष 5 लाख खायो, जम्मा 20.5 लाख रुपियाँ पैसा आएको छ, 23 लाख खर्च भएको छ, 15 लाख खायो। अब 5.5 लाखले यो कार्ययोजना बनेको छ त्यो प्रुफ गर्नुभयो र तपाईँहरूले सामानहरू कहाँ कहाँबाट ल्यायो, कति आयो, त्यसको एक एक नोट लिएर आउनुभयो भने त्यसको पनिसमेन्ट के भोग्नुपर्छ म तयार छु। तर कसैले बोलेकै भरमा, कसैको हचुवाको भरमा यसलाई बिगार्छु, यसको ब्याकग्राउन्ड बिगार्छु, यसको फ्यामिली बिगार्छु, यसको राजनीति बिगार्छु भनेर लाग्नुभयो भने चाहिँ यो जुन कुराहरू तपाईँले बोल्नुभएको थियो सर्लक्कै तपाईँहरूलाई नै गएर लागोस्, तपाईँहरूको घरभित्र चुलामै गएर बसोस्, मैले भन्नु केही छैन। र अर्को कुरा के रह्यो भने 15 लाख हामीले खायौँ, 20.5 लाख आएको छ, 5.5 लाखले काम भएको छ। यो कुरा एउटा स्पष्ट रह्यो। डम्बरजीले भन्नुभयो पहिलोचोटि काम गर्दाखेरि 35 लाखको काम भएको यहाँ, त्यसको रेखदेख समितिको अध्यक्ष म थिएँ। त्यतिखेर समिति बन्यो, रेखदेख समिति के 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 बन्यो, तर कुनै मिटिङ पनि भएन, कुनै केही पनि भएन, काहीँ सार्वजनिक सुनाइ पनि भएन, त्यतिकै भयो। अर्कोचोटि 55 लाख आयो। 55 लाखमा दीपक गौतम अध्यक्ष बसेको थियो एउटामा, सायद पहिलो दोस्रोमा कुनमा म सचिव बसेको थिएँ। कुनै एक दिन मिटिङ पनि भएन, एक दिन केही पनि भएन, सामूहिक भेला पनि भएन, फर्सुट यो पनि भएन, सार्वजनिक सुनाइ केही पनि नभई पैसा आयो, त्यतिकै काम सिद्धियो। तर यो दुई कार्यकालको काम हुँदाखेरि सबै सामान मेरोमा राखेको छ, सबैको नोट गरेर मैले पनि राखेको छु। तर म त्यस्तो अपराध गर्दिनँ, किनभने लेखेको प्रमाण हुँदैन। प्रमाण लेखेको प्रमाण हुने भए चाहिँ सिम्लेमा 300 बिघा छ, 150 बिघा त मेरो बाबाजीले जङ्गल फाँडेर रोकेको भनेर म अहिले तमसुक बनाएर बसिहाल्छु नि, कोर्ट जान्छु, अदालत जान्छु, दुनियाँ गर्छु नि। तर त्यो पाप मनमा लिनु हुँदैन, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई।
आए। यथार्थमा खबरदारी र चासो स्थानीय जनताहरूले राखिदिनु भएको छ। त्यो खबरदारी राष्ट्र निर्माण र पालिका निर्माणमा ठुलो सहयोग पुग्छ भन्ने विश्वासको साथ यहाँहरूप्रति खबरदारी गरिदिनु भएकोमा सम्पूर्ण उपस्थित स्थानीयवासीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कमल गाउँपालिकाको तर्फबाट। र हामीले यसै वर्ष पहिलो वर्ष बित्दै गर्दा हामीले योजनाहरू हामीले कार्यान्वयनको पाटोमा, भौतिक पूर्वाधारको पाटोमा, सबै क्षेत्रको पाटोमा काम गर्दै गर्दा विशेष गरी काम गर्ने सवालमा यो भौतिक संरचनासँग जोडिएका स्थानीय पालिकासँग रहेको बजेटबाट विनियोजन कार्यहरू सम्पन्न गऱ्यौँ र विभिन्न प्रदेश र सङ्घबाट चुरेबाट आएका तपाईँको बजेटहरू जो तपाईँको पालिकासँग डाइरेक्ट टच हुँदैन, पालिकाले समन्वय गर्ने कुरामा उहाँहरू समन्वय गर्नु भन्छ, तर यसको लागत इस्टिमेट बारेमा हामीलाई कुनै पनि पत्र पालिकामा आउँदैन, सङ्घ र प्रदेशका माथि माथि जान्छ। अब यस्ता घटनाहरू यो बिचमा तपाईँको अन्तिम समयमा तपाईँको असारको वसन्तसम्ममा दुई चारवटा घटनाहरू घट्यो, जस्तो यसलाई हामी लिन सकिन्छ, यो साधुलाई लिन सकिन्छ। त्यसपछि तपाईँको गुवाबारे रङपुर सडक खण्डको तपाईँको त्यसलाई पनि कालोपत्रेमा हामीले लिएको छौँ, जो सडक विभागबाट तपाईँको डिभिजन कार्यालयले तपाईँको ठेक्का लागेको थियो, त्यो हामीसँग कन्सल्ट छ। तथापि पनि कमल गाउँपालिकाभित्र हाम्रो सरकारको विषयमा हामीले चासो राख्ने गरेको छौँ र यसलाई हामीले दुई तरिकाबाट लिएको छौँ। दुई तरिकाले हामी अलि इमिडिएटली तपाईँको पुष्प ओलीजीले, पुष्प नेउपानेजीले उहाँले यहाँको तपाईँ अनुगमन समिति हुन्थ्यो, उहाँले यसको विषयमा तपाईँको पत्रचार गर्नुभयो। त्यसपछि तपाईँको यसको प्रक्रिया के हुन्छ भने कमल गाउँपालिकाले वडा तहको निर्माणमा तपाईँको मैले आफै हस्ताक्षर त्यो बुझेर तपाईँको पत्रचार गरिदिनु भनेर वडामा तपाईँको पत्रचार गरेँ। पत्रचार गरिसकेपछि चाँडोभन्दा चाँडो यसको तपाईँको बैठक बसी सार्वजनिक सुनवाई गर्ने भन्ने विषय थियो। र यसले अहिले लगभग ठ्याक्कै हेर्दाखेरि के भने सबै इस्टिमेट अनुसारको काम गरेर बिल भरपाईहरूलाई वडासँग पनि कन्सर्न नगरी पालिकासँग पनि उहाँहरूको सम्बन्ध रहँदैन। यसलाई फरफरा गर्ने कुरो उहाँले आफ्नो हिसाब किताब दुरुस्त बनाएर काम भएको सबै कुरो अनुगमन गरेर टिपोट बनाएर उहाँले बिल पास गरेर अहिले चुरे तपाईँको आनन्दले बसेको छ, जो कन्सल्ट छैन। हामीले उजुरी हाल्दा पनि त्यो कुरो उहाँले बिल भरपाईहरू सबै अपडेट राखेर बसेको छ। तर मात्र यहाँभित्र के भने खबरदारीको चासो चाहिँ भएको छ। अब यसलाई खबरदारी गर्दै गर्दाखेरि एउटा हामीले समिति बनाएर जाने र यसलाई अझ गहिरेर धेरै कुराहरू त आयो, जति सामाजिक सञ्जालमा आएको थियो त्यो चाहिँ पटक्कै होइन। तर अहिले आएको कुरा चाहिँ के भन्दाखेरि व्यवहारिक पाटोमा सामान्य कुराहरू बिल भरपाईको कुराहरू तपाईँको बैठक बस्न नसकेको, अनि बैठकमा पनि समितिमा तपाईँको सबै अलिक व्यस्त भएको कारणले कुरा गर्दाखेरि हामीले बैठक पनि बोलाउन सक्यौँ। तपाईँले नै थामिहाल्नुहोस्, तपाईँले गर्दै जानुहोस्, हामी साथमा छौँ भन्ने आधारले अगाडि बढेको हुनाले उहाँ गर्दै जाँदाखेरि पछि यो कुराहरू आयो। यो खबरदारीलाई पोजिटिभलाई लिएको छु, यो खबरदारी आवश्यक छ हरेक ठाउँमा, यहाँ मात्रै होइन। म त कमल गाउँपालिकाको के भन्छु भने खालि तपाईँको चाहिँ खबरदारी चाहिँ कहाँ छ भने बाटो अनि कलभर्ट पुलो अनि यो कन्स्ट्रक्सनपट्टि मात्रै छ क्या। तपाईँको खबरदारी त कमल गाउँपालिका आउनुहोस् न, कृषिमा के भइरहेको छ त्यो।
यो बिउ बिजनहरू तपाईँको अवस्था के छ हेर्नुहोस् न, कर्मचारीले लापरवाही गरेको छ कि होइन, पशुमा के छ, बालबालिकाको हकमा के छ, ज्येष्ठ नागरिकलाई तपाईँको थर्मस तपाईँको दिने छ होला, त्यहाँ भित्र घोटाला भएको छ कि छैन। अनि खालि तपाईँको लाख लाखमा मात्रै हेर्ने, हजारतिर पनि आउनुहोस् न, यो पो अचम्म। खालि लाख र करोडमा पनि तपाईँहरूको खोजी मात्रै होइन, त्यो पनि गर्नुहोस्। कृषिमा हेर्नुहोस्, बालबालिका हेर्नुहोस्, महिलाको हकमा हेर्नुहोस्, त्यहाँभित्रको सेवा तपाईँको सुशासनको कुरामा हेर्नुहोस्, ढिलासुस्ती भएको छ कि छैन, त्यहाँनिर कर्मचारीले समयमा काम गरेको छ कि छैन, यो कुराहरू तपाईँहरू राजनीतिक दलहरू र यहाँको स्थानीय जनताले खोजिदिनुहोस्। त्यसर्थ म विशेष गरी यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले अहिले राख्नु खोजेको कुरा के भने, हामी सामाजिक रूपमा बस्दै गर्दाखेरि समितिले तपाईँको के अघि कुरा आयो, यो सबै सेटिङमा छ भन्ने कुरा कसले राख्नुभयो। अब सेटिङ भनेको चाहिँ कुन अर्थले दिन्छ भने पैसा हाने सेटिङ मात्रै सम्झिन्छ क्या। सेटिङ भनेको त सम्बन्ध मिलाउने, त्यो एउटा तपाईँ फाल अगाडि बढाउनलाई तपाईँको सम्बन्ध विकास गर्नलाई सेटिङ भन्छ। तर नेपाली कन्सेप्ट चाहिँ भने सेटिङ भनेको पैसामा मात्रै सोध्छ क्या, होइन। यो सेटिङ भन्ने शब्द चाहिँ उहाँ अघि अध्यक्षले चाहिँ यो सबै माथि सेटिङ हुन्छ भन्ने खालको कुरा गर्दा चाहिँ होइन, माथिले सबै कुरा अर्डर हुन्छ, हामीले यहाँ काम गरिदिने गरिदिने भन्न खोजेको हो। पैसाको सेटिङ चाहिँ नबुझिदिनु होला। र मलाई जहाँसम्म लाग्छ, मैले उतिखेर पनि भनेको थिएँ, पुष्पजी हुनुहुन्छ, मैले दर्ता गरेर राखेर तपाईँले ढिलो चाँडो हामी समिति गठन गर्छौँ। कमल गाउँपालिकामा कुनै पनि भ्रष्टाचारीहरू उम्किनु पाउँदैन। यो चाहिँ तपाईँलाई अहिले पनि म सामाजिक सञ्जालमा यहाँलाई तपाईँको कुनै मिडियामा म प्रश्न भनेको छु, 1 रुपियाँ पैसा कसैले भ्रष्टाचार गरेको छ भने त्यो कानुनी दायरामा जान्छ र त्यस्तो कुरा छ भने मलाई खबर गर्नुहोस्, म कुनै पनि उपायमा तपाईँको लागेर अगाडि बढाउन तयार छु। त्यसो त अहिले तपाईँको के छ भन्दाखेरि फेरि पनि रहेका योजनासँग परेको, अब तपाईँको माथि तपाईँको सरकारमा, सङ्घीय सरकारमा आजभन्दा 5 वर्षको फाइलहरू पल्टाएको छ भने हामीले कमल गाउँपालिकामा चाहिँ अनियमित भएको फाइल अस्ति तपाईँको 7 राजनीतिक दलले तपाईँको यी यी ठाउँमा चाहिँ तपाईँहरूले हेरिदिनु भनेको छ, अब फाइल पल्टिन्छ। यसमा दुई भन्दाखेरि केही फरक पर्दैन। जसले खोज्छु भन्दाखेरि आत्तियो भने त्यो मान्छेले तपाईँको झन् हामी खोज्छौँ। यी फाइलहरूलाई अब कमल गाउँपालिकामा कार्यपालिकाको बैठकमा म अब एजेन्डा लगेर तपाईँको यी विषयमा गर्ने भने यो खोज्नु हुँदैन भनेर कसैले उठायो भने अब झन् खोजिन्छ। त्यसो त यो बुझ्नु पर्यो कि अब सुशासनको भ्रष्टाचार मुक्त कमल गाउँपालिका बनाउनेमा यहाँहरूको जुन भूमिका रह्यो, यतिका जनताहरू तपाईँको, यतिका आम समुदायहरू, यतिका राजनीतिक दलहरू तपाईँको उपस्थित हुनुभएको छ, यो अत्यन्तै राम्रो छ। र अब रह्यो तपाईँको के छ भन्दाखेरि मलाई डर लागेको नि कता कता कस्तो हुन्छ भने तपाईँको यी पालिकासँग पनि जोडिँदैन, सङ्घ पनि जोडिँदैन, हामीले आइदेऊ गरिदेऊ भनेर पनि भनेको छैन, उहाँहरू आफै नै दाता इच्छुक भएर आएको योजनाहरू। जस्तो यो योजना मैले अहिले 1 वर्षको बिचमा यो तपाईँको चुरे भयो, जनताको तटबन्धन भयो, यो छिटपिट तपाईँको बिचमा बेमौसमी रूपमा आफै योजना लिएर आउने यो तपाईँको संस्थाहरू भने पनि नेपाल सरकारको मातहतमा रहेकाहरूले चाहिँ यिनीहरू आफै आउँछन् हामीलाई थाहा नभई योजना लिएर तपाईँहरूको यहाँ गरिदिने भन्छ। यी योजनाहरू तपाईँको काम गर्दै गर्दा चाहिँ तपाईँको के छ भने अब यहाँ समस्या के भने हामीलाई तपाईँको समस्या भयो, यसको समिति बनाइदियो भन्छ। अनि फेरि तपाईँको यहाँ जनताको तटबन्धनले के गर्छ भने हिसाब खोज्नु थाल्यो भने कामै गर्दैन। यो के हो एस्टिमेट ल्याउनुहोस् भन्दाखेरि यो त तपाईँहरूलाई हामीले देखाउने कुरा होइन भन्छ। अब होइन देखा भन्दाखेरि तपाईँको अब यो बर्खा लाग्यो, अब यो काम हामी अब गर्न सक्दैनौँ भन्छ। अब त्यो खोज्दै गर्दाखेरि पनि काम नहुने, खोजौँ भन्दाखेरि नखोजौँ भन्दाखेरि तपाईँको त्यो भित्रको अनियमितता तपाईँको बढेर जाने भएको हुनाले अब यो वर्ष हामी अत्यन्त नजिकबाट मसिनो ढङ्गले हामी सोध्छौँ। र अब यी तपाईँको सङ्घ संस्थाको तपाईँको अन्य प्रदेशबाट तपाईँको आउने, सङ्घबाट तपाईँको आउने यी बजेटहरूलाई चाहिँ तपाईँको के भने अब हामी सम्बन्धित ठाउँमा पत्रचार गरेर कम्तीमा कमल गाउँपालिकासँग एक प्रति एस्टिमेटको फोटोकपी र वडासम्म दिलाएर अनि समन्वय गरेर अगाडि बढ्ने कुरामा हामी अब लाग्छौँ। प्रतिवेदन तयार गर्ने गरी हामी एउटा तपाईँको लिखित मार्केटिङ गरे पनि मौखिक सहमति हुन्छ कि के हुन्छ, यसलाई प्राविधिक पाटोमा अगाडि बढाएर जाउँ। र विशेष गरी आज कमल गाउँपालिकामा यसरी आम सरोकारको विषयमा साधुहरूले पर्यटकीय क्षेत्रलाई अगाडि बढाउने कुरामा धेरै आक्षेप नलगाउँ।